निहालिराख्नु भएको छ, एउटा विद्रोही शक्तिको रूपमा तपाईँलाई हेर्ने गरिएको छ। के भन्नुहुन्छ सरकारका गतिविधिबारे बताइदिनु न।
हामीले 74 साल फागुनमा प्रचण्डहरूले कारवाही गरेर अराजक भयो भनेर कारवाही गरेर सात बुँदे मानेन भनेर पार्टीबाट निष्कासन गरिसकेपछि पत्रकार सम्मेलन गरियो, वक्तव्य जारी गरियो। त्यो बेला पत्रकार साथीहरूले सोध्नुभयो, यत्रो ठुलो शक्ति उता छन्, तिमी एक्लै के गर्न सक्छौ सोध्नुभयो। हामीले के जवाब दिएका थियौँ अहिले त्यो म स्मरण गर्छु, त्यो उपयुक्त हुनेछ। हामीले के जवाब दिएका थियौँ भने रेडियो नेपालमा एउटा गीत बज्छ, त्यो गीतलाई मोडेर 2-4 वर्षमा नेपाली जनताले गाउनुपर्ने छ। त्यो गीत चाहिँ माया गर्नेको चोखो माया पनि देखियो भन्ने बोल, त्यसलाई कसरी मोडेर जनताले गाउनुपर्ने छ भनेदेखि चाहिँ ओली र प्रचण्डको समृद्धि पनि देखियो, ओली र प्रचण्डको समाजवाद पनि देखियो भनेर जनताले गीत गाउनुपर्ने छ। त्यसपछि हाम्रो पालो आउँछ, ओली र प्रचण्ड नचिनेका मानिस होइनन् भनिएको थियौँ। त्यो 4 वर्ष, 2-4 वर्ष होइन कि 1 वर्ष नपुग्दै अति अलोकप्रिय, अति बदनाम मात्र चाहिँ त्यो गणितीय के भनेदेखि चाहिँ अङ्कमा टिकेको सरकार भएको छ र यसको भण्डाफोर गर्छौँ हामी।
भनेपछि तपाईँले भने जस्तो गीत बजेछ नि त, गाएछन् नि त जनताले, अब के गर्नुहुन्छ?
गाइराखेको छ, अब पालो आउँदैछ, हाम्रो तयारी पुगिराखेको छैन।
पालो आएछ त तपाईँहरूको।
हामी महाधिवेशनमा केन्द्रित छौँ। ओले प्रचण्डले महाधिवेशन नगरिकन जसरी विलय गराउने काम र आफू भाग्ने काम चाहिँ गर्नुभयो, हामीले माओवादी केन्द्र सम्हाल्ने भएपछि हामी महाधिवेशनमा केन्द्रित छौँ। फागुनमा महाधिवेशन हामी पुरा गर्छौँ, त्यस पछाडिबाट हामी सडकमा आउँछौँ।
यो महाधिवेशनको तयारीको चरणबारे अलिकति बताइदिनु न।
हामीले भर्खरै केन्द्रीय सचिवालयको बैठक बस्यौँ, त्यसबाट यो पुसभरिमा प्रदेश सम्मेलनहरू गर्ने र प्रतिनिधि निर्वाचन गर्ने र चाहिँ विशेष अभियान चलाउने भनेको सडकमा गएर आम जनता नागरिकसँग आर्थिक, नैतिक, भौतिक सहयोगको अभियान सञ्चालन गर्ने र फागुन 1 गते उद्घाटन गर्ने र महाधिवेशन सम्पन्न गर्ने। यसको निम्ति नेपाली मार्क्सवाद र समाजवादी कार्यक्रम शीर्षकको राजनीतिक प्रतिवेदन कार्तिकमै सङ्गठनमा वितरण गरिसकिएको छ, छलफल भइराखेको छ र त्यसमा सहयोगको निम्ति अब मोहन वैद्य यता विप्लब नेकपासँग हामीले आग्रह पनि गरेका छौँ र हामी सहयोग गर्छौँ भन्ने वचन पनि दिनुभएको छ।
महाधिवेशनबाट तपाईँहरू पनि पार्टीको नाम फेर्दै हुनुहुन्छ अरे भन्ने सुनिन्छ हो?
हामी फेर्दैनौँ पार्टी नाम चाहिँ नै फेर्नको लागि चाहिँ विप्लब वैद्य जो माओवाद मान्दछौँ हामी बिचमा सल्लाह गर्नुपर्छ र अहिले फेर्दाखेरि भोलि फेरि फेर्नुपर्ने हुनसक्छ र माओवाद चाहिँ नि मान्नेहरूको बिचमा एकता गर्दा
तपाईँहरूलाई माओवाद नराख्नु भन्ने अन्तर्राष्ट्रिय दबाब छ अरे भन्ने सुनिन्छ।
केही छैन।
प्रचण्डहरूलाई त भयो अरे नि त।
उहाँहरूलाई होला, तर हामीलाई त्यस्तो दबाब छैन। मात्रै प्रचण्डहरूसँग मतभेद सुरु भएपछि दक्षिणको र चाहिँ नि केही मुलुकका राजदूतहरूले भेट्नको निम्ति धेरै खबर पठाएका थिए, म गइनँ। किन गइएन भनेदेखि हाम्रो तयारी छैन। अब विदेशी राजदूतसँग चाहिँ नि तपाईँको चाहिँ भेट्दाखेरि मैले के भन्ने? र पछिल्लोमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विभागको इन्चार्ज चाहिँ माओवादी केन्द्रको कर्णजित बुढाथोकी हुनुहुन्छ, उहाँले चाहिँ नि त्यता सम्बन्ध सम्पर्क गर्नुहुन्छ।
अहिले भनेपछि तपाईँ चाहिँ बोलाएर पनि जानु भएन।
अब त्यो बेला बोलाएर किन गइएन भन्दाखेरि चाहिँ नि एम्बेसडर साहबले भेट्न खोज्नुभएको छ, ल मन्त्रीजी आउनु पर्यो भनेर चाहिँ पूर्व मन्त्रीको रूपमा धेरैचोटि बोलाउने काम भयो। अहिले त हाम्रो अभियान मात्रै हो, पार्टी भएको छैन, पार्टी भएपछि भेटौँला भनियो। अब मैले अब त्यो हाम्रो छिमेकीको व्यवहार अनुसार के बुझियो त भन्दाखेरि भेट्ने, भेटेपछि तपाईँलाई राम्रो गर्नुभयो, तपाईँलाई के सहयोग गरौँ, म सहयोग गर्छु भन्ने भए पक्कै पनि त्यो सहयोग अस्वीकार गर्दाखेरि चाहिँ नि अनि षड्यन्त्र सुरु हुने भयो। षड्यन्त्र स्वीकार गर्दा खतम हुने भयो, दलाल हुने भयो। स्वीकार नगर्दाखेरि षड्यन्त्र सुरु हुने भयो। पशुपतिमा ठुलो लडाइँ लडियो राष्ट्रियताको, भारतीय पुजारीलाई हटाएर चाहिँ नि नेपाली ब्राह्मण पुजारी राखियो। त्यो बेलाको प्रधानमन्त्री प्रचण्डले खुट्टा कमाएर चाहिँ पछि स्थगित गर्नु पर्यो। अर्को चाहिँ सोलुखुम्बुमा त्यो बेलाको असाध्यै नेपालीहरूलाई हेप्ने भारतीय राजदूत राकेश सुदलाई जुत्ता हान्न लगाए, मैले जिम्मा लिएँ। त त्यसो गर्दाखेरि मानिसहरूले चाहिँ मलाई डर देखाउँथे, अब तँलाई भारतीय र भन्ने के हो त्यो, त्यसले मार्छ भनेर भन्थे। मारे मारोस्, मर्न हिँडेको बाँचेर आइयो, किन चाहिँ नि तपाईँको देश र जनताको नाममा मर्न पाइयो भने गर्वको कुरा हो। 1-2 वर्षपछि तँलाई त मारेनन् तिथि साथीहरूले, खास गरी जेठो अलिक दाजु पर्ने साथीहरूले मारेनन्, धम्की त दिए होला नि भन्दा धम्की आएन। तैँले ढाँट्दैछस् होला भन्नुभयो, मैले किन ढाँट्नु, म त बहिर्मुखी मान्छे।
बढी पिर पर्यो, समस्या पर्यो, सब भनिदिने मान्छे, के लुकाउनु छ, किन धम्क्याएनन् त तँलाई? अनि मैले पनि सोचेँ किन धम्क्याएन मलाई। पछि बुझ्दा अब नामै लिएर कुरा गरौँ, मेरो मित्र हुनुहुन्छ अहिले प्रचण्डसँगको रामकुमार शर्मा, उहाँको छोरी कता कता ठुलो हङ्गामा पैदा भयो। पैदा भइसकेपछि रामकुमार शर्मालाई मैले सोधेँ के भएको रामकुमारजी? उहाँले के जवाफ दिनुभयो त्यो जवाफ चित्त बुझ्यो भने के गर्नु गोपाल दाई, महोत्तरीको सिमानामा घर छ, ठ्याक्कै भारतीयसँग जोडिएको, यो पहाडिया शासकले हेपेर हैरान, आधा चाहिँ दलाली गरेर काम फत्ते गरौँ भनेर म लागेँ, तर पुरै 100% दलाली नगरिकन काम नबन्ने रहेछ। म 100% त त्यसको दलाल किन हुन्छु, म त नेपालको मान्छे हुँ, यहाँ झगडा पर्यो भन्नुभयो, हाँसियो। त्यसो हुनाले उनीहरूको केही पनि एक गिलास चिया पनि नखाइदिएपछि हामी हाम्रो राष्ट्रिय हितमा बोल्न उभिन सक्छौँ, खाएपछि सक्दैन।
राष्ट्रियता सङ्कटमा पर्यो, जनताहरू महँगीमा परे, करको चपेटामा परे, चारैतिर भ्रष्टाचार निर्लज्ज ढङ्गले अगाडि बढिराखेको छ, आलोचना पनि भइराखेको छ, धार्मिक विवादहरू सिर्जना भएका छन्। तपाईँहरूले जनताको त्यो मनोभावनालाई बुझेर अभिभावक बन्ने काम त गर्न सक्नु भएन। तपाईँहरूले किन निराश पार्नुभयो जनतालाई? त्यो अधिकार थियो तपाईँहरूलाई पार्टी फुटाएर हिँड्दा?
होइन, पार्टी त माओवाद छोड्यो, जुन सिद्धान्त प्रचण्डहरूले छोडिदिए पछाडि उहाँहरूले फुटाउनु भयो, उहाँहरू एमालेमा विलय हुनुभयो, नाम फेरेर मात्रै हुँदैन। र नेकपा माओवादीलाई निरन्तरता दिने हामी, त्यसो गर्दाखेरि हाम्रा सीमाहरू छन्।
माओवादीलाई अधिकार थिएन नि, जनता निराश हुँदाखेरि त्यस बेला तपाईँहरूले त्यो निराश नेतृत्व गर्नु पर्यो
होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ अब ठुलो सङ्ख्यामा प्रचण्डहरू एमालेमा जानुभयो, विलय हुनुभयो, उहाँहरूले चाहिँ के गर्दै हुनुहुन्छ? त्यहाँ पुगेर जे गर्नुपर्ने त्यो त गरिराख्नु भएको छैन। अब एकजना पूर्व जनमुक्ति सेनाकोले मन्त्रालयमा विष सेवन गर्नुपर्ने अवस्था चाहिँ उहाँहरूले सिर्जना गरिराख्नु भएको छ। निर्मला पन्तको हत्या र बलात्कार त्यस्तै भयानक कुरा छ, अरू अरू घटनाहरू बढिराखेका छन्। यद्यपि निर्मला पन्तको घटनामा प्रचण्ड र बादलको षड्यन्त्र छैन भन्ने हामीलाई लाग्छ, त प्रधानमन्त्री ओलीको चाहिँ षड्यन्त्र छ, संलग्नता छ, मान्छेले भन्छन् हो भन्ने हामीलाई पनि लागिराखेको छ। अब निर्मला पन्तको हत्यारा र बलात्कारी पत्ता लगाउनको लागि चाहिँ अब मदन भण्डारीको हत्यारा पनि पत्ता लागेको छैन, बडो अप्ठ्यारो कुरा। दरबार हत्याकाण्डको हत्यारा को हो त्यो पनि पत्ता लागेको छैन। सुशील कोइरालाको मृत्यु पनि शङ्कास्पद भनेर त्यो बेलामा मिडिया परियो, के हो त? यस्तो प्रकारको किन भइराखेको छ त भन्दाखेरि नेपालको राज्य सञ्चालन गर्ने नेताहरू, शासकहरू देशप्रति जिम्मेवार छैनन्, जनताप्रति जिम्मेवार छैनन्। अब हाम्रो त सीमा भयो, हामी महाधिवेशन सम्पन्न गर्छौँ, वैद्य विप्लब कमरेडसँग छलफल गरिराखिएको छ, त्यसपछि हामी सडकबाट यसको जवाब तयार गर्छौँ भन्ने हामीलाई लाग्छ।
भनेपछि सडक सङ्घर्षको तयारी हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
अहिले हामी सांसद छैनौँ, हाम्रा सांसद कोही पनि छैनन्, त्यसो हुनाले सडकबाटै गर्नु पर्यो। यद्यपि शान्तिपूर्ण आन्दोलनको नीतिमा हामी हुन्छौँ एउटा चरणसम्म।
पार्टी एकताको प्रक्रिया चाहिँ कहाँसम्म पुगेको छ? छलफल कहाँ पुग्यो?
प्रक्रिया छलफल हामी गरिराखेका छौँ। अब वैद्य र विप्लवसँग छलफल गर्ने क्रममा हामीले के भनेका छौँ र उहाँहरूले पनि भन्ने कुरा भइहाल्यो भन्दा माओवाद विरोधीहरू उता जुटेपछि माओवाद मान्नेहरू पनि त जुट्नु पर्यो, वस्तुगत प्रश्न भयो। तर चाहिँ अहिले नै आजै हामी किन जुटिहाल्न सक्दैनौँ भने वैद्य र विप्लवहरूले हिजो जसरी पार्टी विभाजन गर्नु, उहाँले चाहिँ विभाजन गर्नुभयो, हामीले चाहिँ पुनर्गठन गऱ्यौँ, यसलाई निरन्तरता दियौँ भन्ने चाहिँ हाम्रो दाबी हुन्छ र त्यसको समीक्षा गर्नु पर्यो। हामीले महाधिवेशनको प्रतिवेदनमा लेखेका छौँ कि त्यो बेला वैद्यले पार्टी विभाजन नगरिकन पार्टीमै दुई लाइन सङ्घर्ष गर्नुभएको भए प्रचण्डहरू यसरी छाडा बन्न पाउँदैनथे। त्यसो हुनाले मुख्यत प्रचण्ड दोषी हुन्, तर चाहिँ अलिकति चाहिँ अब वैद्यले पनि जिम्मा लिनुपर्छ कि भन्ने हाम्रो आग्रह रहेको छ। हामी छलफल गर्दैछौँ, यो फागुनदेखि हाम्रो ठोस छलफल हुन्छ एकताको लागि।
अहिले मुख्य रूपमा न्यायालय पनि बदनाम भइरहेको छ। न्यायाधीशकी श्रीमती न्याय पाइन भनेर रुवाबसी गरिराखेकी छन् र योग्यता नभएका न्यायाधीशहरू सर्वोच्चका न्यायाधीश बनेका छन्। न्यायालय पनि सिद्धियो, पुलिस प्रहरी प्रशासन त पहिला नै बदनाम छ। अब यो देश धानेको चाहिँ केले छ किराँतीजी, भनिदिनुहोस् त। यो देश केले धानेको, केले अडिएको लाग्छ तपाईँलाई?
यो देश धानेको चाहिँ यसको एउटा ऐतिहासिक विरासत छ। अब कानुनी रूपले सार्वभौम सत्ता सम्पन्न नेपाल रहँदै आएको छ। हाम्रो छिमेकी भारत र चीन अहिले धनी भए, उनीहरूले चाहिँ फुर्ती गरे तापनि ती मुलुकहरूमा अरू मुलुकहरूले उपनिवेश जमाएका थिए। हाम्रो नेपाल चाहिँ अहिलेसम्म प्रत्यक्ष उपनिवेश भएको छैन। हामी नौपनिवेशको स्थिति भन्छौँ कम्युनिस्ट माओवादीहरू कि कानुनी रूपले स्वतन्त्र तर अरू राजनीतिक, आर्थिक, सांस्कृतिक रूपमा हस्तक्षेप भइराख्ने भित्रभित्र र त्यसको विरुद्ध लड्नुपर्छ भन्छौँ। यसको विरासत छ र विरासतको पक्षमा बहुसङ्ख्यक नेपाली जनता छन् र त्यो नेपाली जनतालाई 10 वर्षको जनयुद्धले झकझक्यायो, निष्कर्षमा पुर्याउन सकेन। निष्कर्षमा पुर्याउनको लागि नेपाली जनता सक्षम छन्। हामी अगुवाहरू अलि लुते भएर बिग्रेको होला र हामी अब आफूलाई पनि अलिकति सुदृढ बनाउने प्रक्रियामा छौँ।
भनेपछि यो अहिलेको जुन न्यायालय छ,
न्यायालयको प्रश्नमा
न्यायालयलाई अब आम रूपमा विद्रोही शक्ति भनौँ, विद्रोही शक्ति र आम सर्वसाधारण जनताले कसरी हेर्ने क्या? न्यायालयप्रतिको विश्वसनीयताबारे तपाईँलाई के लागिरहेछ?
अब हामी आमूल परिवर्तन चाहन्छौँ र हाम्रो नेकपा माओवादी केन्द्रको नीतिमा राष्ट्रपति उपराष्ट्रपति दुवै जननिर्वाचित हुनुपर्छ र स्थानीय तहको उपप्रमुख चाहिँ न्यायिक समितिको प्रमुख हुने व्यवस्था जस्तै देशको उपराष्ट्रपति सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो नीति रहेको छ। र अहिलेसम्मको न्यायालय विषय मैले धेर भन्नु छैन। मेरो विचार र वर्गको प्रतिनिधित्व अदालतले गर्दैन, तर त्यो अदालतका मानिसहरू आफ्नो किताब र प्रक्रियाको चाहिँ इमान्दार मानिसहरू हुन्छन्, सक्षम हुन्छन् भन्ने मलाई लाग्थ्यो। तर चाहिँ प्रधान न्यायाधीशको चाहिँ गोपाल प्रसाद पराजुलीको सम्बन्धमा डाक्टर गोविन्द केसीले जुन चाहिँ उद्घाटन गराइदिनु भयो, मलाई बडा दुःखद आश्चर्य लागेको छ। त्यस्ता मान्छे प्रधान न्यायाधीश हुँदा रहेछन्, बडो दुःख लागेको छ।
अब यसलाई सुधार गर्ने राजनीतिक विधि, न्यायालयलाई आम रूपमा सुधार गर्ने राजनीतिक विधि के हुन्छ? संविधानले त काम गरेन, गणतन्त्रको संविधानले त न्यायालय सुध्रिएन नि।
अब न्यायालयलाई सुधार गर्ने सुध्रिएन यथावत।
अब यसलाई सुधार्ने र साँच्चै भरपर्दो बनाउने राजनीतिक कार्यक्रम के हुन सक्छ?
यसको राजनीतिक कार्यक्रम सम्बन्धमा हामीले जे जे जुन जुन दलहरूले यो चाहिँ क्रान्तिकारी माओवादीहरूले धारणाहरू विचारहरू प्रस्तुत गरेका छौँ त्यसको परीक्षण जनताको माझमा गर्नु पर्यो।
जनअदालत हो।
जनअदालत भन्दा पनि जनताको माझमा राजनीति त अदालत हुने कुरो भएन र चाहिँ त्यो जनअदालत पनि अब समाधान हो कि होइन त्यसमा पनि हामी छलफल गरौँ र चाहिँ तपाईँको यसको पुनर्संरचना गर्नुपर्छ, अदालतको पनि पुनर्संरचना गर्नुपर्छ। यदि अदालतले आफूलाई पुनर्संरचना गरेन भनेदेखि त्यसले विद्रोह निम्त्याउँछ, त्यो विद्रोहले इतिहासमा ठुलो पुनर्संरचना गर्छ।
एउटा अचम्म लागेको गोपाल सर, एउटा विषय के छ भने यति धेरै विकृति, जस्तो जहाज खरिदमा भ्रष्टाचार, आयल निगममा भ्रष्टाचार, अहिले राष्ट्रपतिलाई 1.5 अर्बको अर्को जहाज खरिदमा भ्रष्टाचार, करको मारदेखि लिएर जनताका जनजीविकाका सवालहरूमा यति धेरै समस्या हुँदाहुँदै पनि किन हिजो जातीय क्षेत्रीय अधिकार माग्ने दलहरू चाहिँ पुरै मौन छन्?
अब
यो मौन त अचम्म लाग्दो छ नि, डरलाग्दो छ नि, यो के लाग्छ तपाईँलाई?
ठिक हो, ठिक हो। माओवादी भएर पहिचानको माग गर्नुलाई चाहिँ देशभक्तिपूर्ण हामी बुझ्छौँ, वर्गीय आन्दोलनसँग जोडेको बुझ्छौँ। अरू जातीय क्षेत्रीय जो दलहरू छन् उनीहरूले पनि माग्नै नपाउने कुरा त भएन, तर वर्गीय आन्दोलनसँग गणतन्त्रसँग कतिपय यो जातीय क्षेत्रीय दलहरूको चाहिँ सम्बन्ध नराख्ने पाएका छौँ र हामी त्यसमा छलफल बहस गरिराखेका छौँ। त्यसमा कैयौँमा हाम्रो आपत्ति पनि हुन्छ। जस्तो गणतन्त्र नभएको भएदेखि चाहिँ त्यो मधेसी नामको राजनीतिक दल दर्ता हुन पाउँथ्यो कि पाउँदैन थियो? पाउँदैन थियो। गणतन्त्र भएपछि पायो। तर गणतन्त्रप्रतिको उदासीनता, जस्तो सङ्घीय समाजवादी फोरम भनौँ, राष्ट्रिय जनता पार्टीहरू भनौँ, अरू अरू पनि पार्टीहरू, गणतन्त्रप्रतिको उदासीनता जो छ यो चाहिँ चिन्ताजनक छ। र देशको जो भयानक स्थिति भनेको चाहिँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि हरेक 10-10 वर्षमा नेपालमा राजनीतिक उथलपुथल हुने गरेको छ। अब 52 सालमा जनयुद्ध सुरुवात भयो, 62-63मा विशाल जनआन्दोलन भयो, 62को 10 वर्षपछि 72मा यस्तो भए पनि संविधान बन्यो, 74मा कार्यान्वयन भयो। अब यो चाहिँ यो सरकारको नेताहरूको प्रशासकहरूको जो रवैया छ जनविरोधी देशविरोधी जस्तो रवैया छ, यसले चाहिँ नि 82-84 सालको व्यवस्थापन खोजेको छ र 82-84 भित्र नेपालमा बहुत ठुलो विद्रोह हुन्छ, जनताको विद्रोह हो, त्यसलाई हामी महान जनविद्रोहको तयारीको रूपमा बुझ्दछौँ र चाहिँ नि क्रान्तिकारी र जनता मिलेर चाहिँ अगाडि बढाउन सकिएन भने प्रतिगमनको खतरा पनि छ। यद्यपि राजतन्त्रको पुनर्स्थापना सम्भव छैन भन्ने हामीलाई लाग्छ।
अब तपाईँहरूले महाधिवेशन गर्दै हुनुहुन्छ, त्यो महाधिवेशनपछि पार्टी एकताका कुराहरू पनि उठेका छन्, विशेष गरी माओवादी पार्टी नै गठन हुँदैछ।
माओवादी पार्टी पुनर्गठन या गठन हुँदैछ, यसले ल्याउने सङ्घर्षका कार्यक्रम जनविद्रोहमै मात्रै सीमित रहेर सम्भव छ त?
होइन, त्यो हामी महान जनविद्रोह भन्छौँ, वैद्यहरू सशस्त्र जनविद्रोह भन्नुहुन्छ, विप्लवजीहरू एकीकृत जनक्रान्ति भन्नुहुन्छ। यो त रणनीतिको कुरा हो, त्यसको तयारीको कुरा हो। अब राष्ट्रियता, जनवाद, जनजीविकाको पक्षमा त दृढतापूर्वक उभिनै पर्छ। र अहिले तपाईँको यो अन्तर्वार्ता मार्फत के पनि आग्रह गरिहालौँ भनेदेखि जेसुकै भए पनि, झारा टार्नको लागि भए पनि, जनताको आँखामा छारो हाल्नको लागि भए पनि यो सरकारले वार्ता समिति बनाएको छ र विप्लब नेकपा वार्तामा आएर चाहिँ अब आफ्ना कुराहरू राख्दा बढी उपयुक्त हुने हामीलाई लाग्छ। त्यसको निम्ति हामी अहिले बेग्ला बेग्लै भएको हुनाले भित्र पनि कुरा त गरिराखिएको छ। तपाईँको मिडिया मार्फत विप्लब नेकपालाई चाहिँ नि एउटा सार्थक वार्तामा आउनको निम्ति जो अपेक्षा गरिएको छ म अपिल पनि गर्छु।
तपाईँहरूलाई चाहिँ वार्तामा बोलाएको छैन सरकारले।
हामी त विद्रोही इत्यादि छैनौँ। अब हामी नीति सिद्धान्तमा छौँ, विचारमा छौँ, तर विद्रोह त गरिहालेका छैनौँ। त्यसो हुनाले हामीलाई वार्तामा बोलाइराख्न परेन।
अब एकता हुन्छ, पार्टी माओवादी पार्टी बन्छ र हिजोको माओवादी विरासतलाई यसले बोक्छ भन्ने कुरा आम जनताको आशा अपेक्षा तपाईँहरूतिरै केन्द्रित पनि छ।
हो,
त्यो होस् भन्ने हाम्रो शुभकामना पनि छ।
धन्यवाद।
तर विश्वास कति गर्ने, अब हुने सङ्घर्ष, अब बन्ने पार्टी, त्यसमा पनि माओवादीलाई कति विश्वास गर्ने भन्ने एउटा प्रश्न छ।
सही हो। अब त्यसमा वैद्य कमरेडले कहिले लोभ गर्नु भएन मोहन वैद्यले। यद्यपि अब यो गतिशील राजनीतिमा अलिकति पहल नपुगेको भन्ने पनि अब लाग्दछ, त्यसलाई हामी पूर्णता अब दिने चाहिँ तर्फ जानेछौँ। त्यसो गर्दा विप्लवजी कसिएरै लागिराख्नु भएको छ र विप्लवजीलाई अथवा हामीलाई पनि, मुख्यतः विप्लवजीलाई अनि हामीलाई पनि चुनौती के छ भने प्रचण्ड गलत हुन् भनेर हामीले ठहर गऱ्यौँ। प्रचण्ड गलत हो भनेर ठहर गर्ने विप्लव हामीलाई चाहिँ त्यो गलत दोहोऱ्याउने छुट हुँदैन। र जनताले कानै चिरेको जोगीको रूपमा अब नेता भनिएकाहरूलाई जो बेहोर्नु परेको छ यसबाट जनता आजित छन्। त्यसो हुनाले हामी के भन्छौँ त भन्दाखेरि चाहिँ यो एकता सङ्घर्ष रूपान्तरण भनेर कम्युनिस्ट आन्दोलन भन्दै आइयो, रूपान्तरण हुन सकिएन, सर्वहारा रूपान्तरण हुन सकिएन, सकेनन् नेताहरू। त्यसो हुनाले रूपान्तरणको आधार त्याग भन्नुपर्छ कि भनेर महाधिवेशनको दस्तावेजमा हामीले प्रस्ताव गरेका छौँ, छलफल गरेर। त्याग भनेको के हो त भन्दाखेरि लोभ लालच व्यक्तिगत स्वार्थ त्याग र मृत्युको भय त्याग। लोभ लालचको त्याग पनि प्रचण्डले गर्न सक्नु भएन, मृत्युको भय त्याग पनि गर्न सक्नु भएन। परिणाम उहाँले विसर्जनको बाटो रोज्नुभयो। त उहाँ साम्राज्यवादी नोबेल पुरस्कारको आसक्ति बढाएर दौडिराख्नु भएको छ। लाजमर्दो कुरा। नोबेल पुरस्कार भनेको दलाई लामालाई दिने पुरस्कार हो, दलाई लामाले लिने पुरस्कार हो। त त्यसो गर्दाखेरि चाहिँ वैद्य विप्लव लगायत जो अब हामी जुट्नेछौँ, वैद्य 70 नाग्नुभयो, विप्लवजी र हामी पनि 50 नागिहाल्यो। यो 15-20 वर्ष हामीले के थुपार्नु छ र? हाम्रा छोराछोरी पनि हुर्किसके, दुःख सुख गरी खाने भइसके। अब बाँकी जीवन सर्वहारा वर्ग देश र जनताको लागि फेरि पनि एकपटक राजीनामा को सङ्कल्प गरेर हामी अघि बढ्छौँ र हामीलाई तुरुन्तै जनताले विश्वास गर्दैन, यो सही हो, 8-10 वर्ष लाग्छ।
अब बन्ने पार्टीलाई त्यति सजिलो देखिँदैन।
हो।
धेरै बुद्धिजीवीहरूले भन्छन् नेपाल धार्मिक युद्धको खतरामा छ, नेपालमा आत्मघाती सङ्घर्षको खतरा छ। जनमुक्ति सेनाले विष खाएको विषयलाई लिएर धेरै बुद्धिजीवीहरूले अब मुलुकमा आत्मघाती सङ्घर्ष हुन सक्छ है भन्ने कुराको बेलैमा सङ्केत गरेका छन् र धर्मयुद्धको पनि त्यति नै जोखिम छ र मुलुक विघटनको दिशामा छ भन्ने कुरा पनि विश्लेषण गरिएको छ। तपाईँलाई के लाग्छ?
अब त्यो चाहिँ यो सरकारले जो पुरस्कार लियो 1 करोड चाहिँ नि अब को र पादरीहरूको चाहिँ नि दलाली गर्यो भन्ने व्यापक टिप्पणी छ र त्यो टिप्पणीप्रति हाम्रो सहमति छ। अर्को चाहिँ नि यो इसाई र चाहिँ नि हिन्दूहरूको बिचमा यो चाहिँ नि भिडन्त गराएर धर्मनिरपेक्ष गणतन्त्र खत्तम पार्ने षड्यन्त्रमा यो सरकार लाग्यो, ओली र प्रचण्डको सरकार, र त्यसको भर्सना हामी गरिरहेका छौँ। समाधान के हो त भन्दाखेरि उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाको संयुक्त राज्य सत्ता निर्माण गर्नुपर्छ र समाजवादी राष्ट्रिय एकीकरण गर्नुपर्छ। त्यसो नगर्दा नेपालको मानचित्र जोखिममा छ भन्ने हामीलाई लाग्छ। त्यसो गर्दाखेरि सामन्ती एकीकरण पुरानो भयो, न्यायपूर्ण भएन। यी पुँजीवादीहरू चाहिँ नि राष्ट्रियकरण गर्ने क्षमता राख्दैनन्, किनकि दलाल छन् तिनीहरू। त्यसो हुनाले सर्वहारा वर्ग देश र चाहिँ के भन्छ सर्वहारा वर्ग देशभक्त पुँजीपति र स्वतन्त्र न्यायप्रेमी प्रगतिशील जनताको चाहिँ के भनेदेखि पहलमा समाजवादी राष्ट्रियकरण गर्नुपर्छ। संविधानले पनि समाजवाद लेखेकै छ, त्यो समाजवादको अभ्यास गर्नुपर्छ। त्यसो गर्दाखेरि हामी हिंसा, विटन्डा, यो चाहिँ नि अब जति खराबीहरू छन् त्यसलाई नियन्त्रण गरेर जान सक्छौँ भन्ने नेकपा माओवादी केन्द्रको विश्वास छ।
धन्यवाद गोपाल सर, यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। यो तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सम्झिनु भएकोमा धेरै धन्यवाद तपाईँलाई।